दुधिया बालासन ड्राइभर वेलफेयर एसोसिएसनले यो जुन मिरिक बाटोमा प्रायः जस्तो भइरहेको दुर्घटनालाई लिएर यहाँनिर एउटा अलिकति शान्ति यज्ञ अथवा लामालाई पढाएर चाहिँ यहाँ कार्य गर्नु आँटेको रहेछ है। र यो कतिको चाहिँ फलदायी हुन्छ होला भन्ने विषयमा चाहिँ आज हामी यहाँनिर यहाँ सभासद मिलेश राईजी पनि हुनुहुन्छ है, उहाँसँग जान्न चाहन्छु। यो अलिकति जुन यो इनिसिएटिभ लिएको छ नि ड्राइभरहरूले, तपाईँलाई कस्तो लाग्छ?
नमस्कार। विशेष दुधिया बालासन ड्राइभर वेलफेयर एसोसिएसन उहाँहरू क्लब पनि रहेछ है। उहाँहरूसँग कसरी कोलाबोरेसन हुन हामी पुग्यौँ भन्दाखेरि चाहिँ विगत दिन हामी माथि एउटा साफसफाइ अभियानमा थियौँ। त्यसबेला हामीले सोचिरहेको थियौँ कि यहाँनिर एउटा हवन आदि गर्नुपर्छ, डेली डेली जुन प्रकारको एक्सिडेन्ट हुँदैछ है, अनि एक्सिडेन्टमा काहीँ न काहीँ अब एक्सिडेन्ट भइसकेपछि हामी चालक दाजुभाइहरूलाई काहीँ न काहीँ त्यस्तो प्रकारको अवगलहरू पनि आउँछ। तर त्यो दिन प्रतिदिन घट्दा चाहिँ हामी यहाँ किन नगर्ने, हामी एउटा होमादि गरेर हामी ड्राइभरहरूलाई पनि हाम्रो चालक दाजुभाइहरूलाई पनि अवेरनेस नगर्ने भन्ने पक्षमा जुन प्रकारले हामी एउटा पूजा गर्ने सोच बनाएको थियौँ, त्यो सोचकै आधारमा आज परियोजना फेरि दुधियाको ड्राइभर वेलफेयर एसोसिएसन पनि त्यसकै लागि लागि परेर उहाँहरूले वर्षनी जुन प्रकारले एउटा सेवा दिँदै आउँदै हुनुहुन्थेछ, किनभने उहाँहरूले पनि वर्षमा एकपल्ट साफसफाई अभियानमा सम्पूर्ण गाडीहरू नै बन्द गरेर उहाँहरूले साफसफाई, अनि साफसफाई यस्तो प्रकारको साफसफाई कि यो झाडु पोचा लाउने मात्रै साफसफाई होइन, उहाँहरूले हेर्नुहुन्थेछ, उहाँहरूको अवेरनेस कसैलाई त्यस्तो अप्ठ्यारो दिनहरू परिरहेको छ भने त्यहाँ पनि गएर उहाँहरूले सहयोगको हात बटाउने कामहरू पनि उहाँहरूले गरिराख्नु भएको थिएछ। उहाँहरूसँग सम्पर्क हुँदा त आज हामीले चाहिँ यो मिलेर यहाँनिर एउटा होमादि 3 दिनको होमादि गर्ने एउटा सोच बनायौँ र आज प्रयत्न यहाँ हाम्रो कुनै प्रकारको अप्रिय घटना नघटोस् भन्ने हेतु आजदेखि हाम्रो यो पूजा सुरु भइरहेको छ। र सम्पूर्ण चालक दाजुभाइ मात्र नभएर यहाँ जतिले पनि यातायात सेवा लिइराख्नु भएको छ सबैले उहाँहरूले आफ्नो एउटा फ्लेग्समा, आफ्नो एउटा ब्यानरमा यहाँ पूजा गर्ने एउटा सोच बनाए र हामी म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट पनि उहाँहरूलाई सहयोग गर्छु भन्ने जुन पहिला नै मैले वचन दिइसकेको त्यो वचनको आधारमा आज आएर उहाँहरूसँग हातेमालो गरेर यसो आफ्नो हात पनि बटाउनु पाएँ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन सोचमा आज खटिरहेको छ, अब 3 दिन पूजा गर्ने सोच बनाउनु भनेको त्यो सानोतिनो आँटले हुँदैन है, अनि यो जङ्गलको बीचमा छ। अनि म धन्यवाद दिन्छु हाम्रो म्यानेजर साहबलाई पनि कि हामीले यहाँ पर टौवामा सोचेको थियौँ यो एउटा पण्डाल बनाउने, तर त्यहाँनिर अलिकति मैला कुचला भएकोले गर्दा यो पूजा स्थान त्यस्तो प्रकारले मैला भएको ठाउँमा हुँदैन भनेर हामीले यहाँ सार्ने जमर्को गऱ्यौँ। अनि फोन मार्फत नै उहाँले मलाई पर्मिसन दिनुभयो है, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैलाई यो पूजा जुन प्रकारले हुँदैछ तपाईँहरू आएर एकछिन आफ्नो गाडी राखेर भए पनि आफूले यहाँ बलबिन्ती मागिदिने अनि भोलिको दिनमा यस्तो अप्रिय घटना नहोस् भन्ने हेतु जुन प्रकारले आज दुधियाको वेलफेयर एसोसिएसनले गरिरहेको छ, त्यसमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्ति एकाइले जुन विगतमा साफसफाई गर्यो उहाँहरूले पनि सोच बनाएको थियो र आज सबैको सोचमा यो एउटा ठुलो होमादि भइरहेको छ र हामी पनि उहाँहरूलाई सहयोग गरिरहेछौँ। उहाँहरूको ब्यानरमा आजदेखि यो पूजा सञ्चालन भइरहेको छ।
अच्छा, एउटा चालकहरूले
होइन, विगतमा पनि भन्यौँ हामीले है, जति बेला नराम्रो घटना अप्रिय घटनाहरू घट्छ, घटिसके पश्चात काहीँ न काहीँ चालकमाथि आउँछ, तर हामीले हेर्दैछौँ बाटोको अवस्था पनि हाम्रो अब साँगुरिँदै जाँदैछ। जुन प्रकारको यातायात सुविधाको लागि आज जुन प्रकारले यो घयाबारी जङ्गलमा बाटो पहिला गाडी कुद्थ्यो, आजको जुन छ त्यसमा एकदमै त्यो बाटोको अवस्था त जस्तोको तस्तै छ, तर गाडीको आवत जावत भने एकदम 3 गुणा बढिरहेको छ है। त्यसमा हामीले विगत दिनमा पनि हाम्रो मिरिकमा जुन इन्जिनियरिङ हेड्स बस छ उहाँलाई पनि हामीले भनेको छौँ, जग्गा जग्गामा जुन साँगुरिएको ठाउँ छ, जहाँनिर एक्सिडेन्ट जोनहरू छ, त्यहाँनिर एकदमै तपाईँहरूले सतर्कता अपनाएर यहाँ काम हुनुपर्छ भन्ने हामीले भनेका थियौँ। र विगतमा सुन्न पनि आइरहेको थियो कि यसको टेन्डर पनि भइसकेको र म यो काम जसले पनि गर्नुहुन्छ तपाईँहरूले पनि एकदमै कामको निगरानी राखेर काम राम्रोसँगले गरिदिनुहोस्, किनभने हामीले बार बार बिन्ती बिसाइरहेको छौँ। हेर्नुहोस्, त्यस्तै हाम्रो चालक दाजुभाइलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, जस्तो प्रकारले तपाईँहरूले यातायात सेवा दिइराख्नु भएको छ है, त्यो सेवा तपाईँहरूले अवश्य दिनै हुन्छ, तर कुनै पनि यस्तो घटना घटिसकेपछि हामीमाथि नै औल्याउने काम हुन्छ। त्यसोले गर्दा तपाईँहरू पनि एकदमै सतर्कतासँग जहाँनिर एक्सिडेन्ट जोन छ त्यहाँनिर आफ्नो त्यो जुन स्पिड छ त्यो स्पिडलाई अलिक कम गरेर हिँडिदिने पनि म तपाईँहरूलाई यस च्यानल मार्फत विनम्र निवेदन पनि गर्न चाहन्छु।
तपाई हेर्नुहुँदैछ SG news.